देशवासीहरूमै जान्छ, राप्रपाको कार्यकर्तामा मात्रै होइन। अब यही राप्रपाको कार्यकर्ता मात्रै मिलेर पुग्दैन, यतिले मात्रै त हामी त एक सिटको लागि मात्रै भयौँ। धेरै सिटको हुनको लागि त काङ्ग्रेस, एमालेमा अथवा राप्रपादेखि बाहिर रहेका मानिसहरूमा हाम्रो सन्देश पुग्नु पर्यो, उनीहरूलाई जोड्नु पर्यो। त्यो जोड्नको लागि त अब हामीले केही प्रयत्न गर्नु पर्यो भनेर मैले प्रयत्न गर्ने क्रममा आज यहाँसम्म आइपुगेको छु। मेरा जीवनमा अनेक संयोगहरू छन्। म दुईचोटि मृत्युको मुखबाट फर्केर आएको मान्छे हुँ। एकचोटि माओवादी द्वन्द्वको बेला माओवादीहरूले सहर बीचमा पक्रेर, जसरी सहरभित्र कुनै जनावर पस्दाखेरि जसरी चाहिँ मानिसहरूले शिकार गर्छन्, त्यसरी हजारौं मानिसहरूले निर्घात रूपमा कुटपिट गरेर अब यति भए यो मान्छे बाँच्दैन, बाँच्यो भने पनि गरी खान सक्दैन भनेर फ्याँकेको मान्छे बाँचेर यहाँसम्म आइपुगे। अस्ति यो महामारीमा एकै रात ढिलो ल्याएको भए म आज तपाईँहरूको बिचमा हुन्न थिएँ। म अस्पतालमा हुँदाखेरि दिवंगत राजेश्वर देवकोटा, पद्मसुन्दर लाउतीहरूलाई भेटेँ। त्यो क्षणसम्ममा पुगेर चाहिँ म फर्केर आएँ। म त्यहाँ पनि मृत्युको मुखबाट फर्केर आएँ। म अनि आफैले आफैलाई मैले चाहिँ भन्छु कि पटक पटक मृत्युको मुखबाट म फर्केर आएको कि 2-4 वर्ष अरू बेसी बाँच्नलाई मात्रै हो। मर्न त म मर्छु, अजम्बरी त छैन कोही पनि, एक दिन मर्छ नै राजेन्द्र लिङदेन पनि, नमर्ने त कोही छैन। के म यसरी पटक पटक कालको मुखबाट अरू 2-4 वर्ष बाँच्नलाई मात्रै आएको हो त? फेरि अर्कोचोटि बिमारी हुने, 2-4 दिन अस्पताल बस्ने अनि देह त्याग गर्ने, यतिको लागि मात्रै फर्केको होला त? मलाई कस्तो लाग्छ भने होइन, त्यतिको लागि मात्र होइन। म आएर तपाईँहरू यहाँ आएर अब यो राप्रपा भताभुङ्ग पार्नको लागि बाँचेको होला त? तपाईँहरूको यत्रो विश्वासमा कुठाराघात गर्न, तपाईँहरूको आँखामा फेरि आँसु झार्न, तपाईँहरूको शिर झुकाउनको लागि, मेरा श्रद्धेय नेताहरूको शिर झुकाउनको लागि, मानमर्दन गर्नको लागि म फेरि मृत्युको मुखबाट फर्केर आएको होला त? अवश्य होइन। मलाई विश्वास छ हामी सबै मिलेर राष्ट्रिय प्रजातन्त्र पार्टी बनाउँछौँ, बन्छ हाम्रै जीवनकालमा। र खास गरी म मेरा त्रय निवर्तमान अध्यक्षहरूलाई भन्छु र मेरा श्रद्धेय अरू नेताहरूलाई भन्छु, तपाईँहरूको जीवनकालमै राप्रपा यो देशको बलियो पार्टी बनेको कुरा हामी देखाउँछौँ। त्यो विश्वासका साथ हामी काम गर्छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र कुनै गुट छैन, कुनै समूह छैन, कुनै नेताको मान्छे छैन। आजको दिनदेखि सबै राप्रपाको मान्छे छन्। अब आजबाट गुटको अन्त्य भयो। फल्ना नेताको मान्छे भन्ने परम्पराको आजबाट अन्त्य भएको छ। मेरो कुनै गुट छैन, मेरो कोही मान्छे छैन, सबै मेरो मान्छे। हिजो हामीले मतदानको प्रक्रियाबाट नेतृत्व चयनमा सहभागी भयौँ। जब मतदानको प्रक्रिया हामीले अवलम्बन गर्छौँ, पक्ष विपक्ष स्वाभाविक रूपले हुन्छ। पक्ष विपक्षमा तर्कहरू प्रस्तुत हुन्छन्, मानिसहरू पक्ष विपक्षमा बाँडिन्छन्। हामी पनि हिजो पक्ष विपक्षमा अनेक तर्कहरू गऱ्यौँ होला, बाँड्यौँ होला। डाक्टर प्रकाश चन्द्र लोहनीले हामीलाई सिधै राजेन्द्र लिङदेनलाई मेरो समर्थन छ भनेर भनिदिनु भयो। पशुपति शमशेर राणाले मेरो कसैलाई पनि छैन भन्नुभयो। तर हामीले त्यसलाई के भन्यौँ? त्यो समर्थन भनेको हामीलाई नै हो, किनभने हामीले नउठिदिनु मात्रै त भनेको भनेर भन्यौँ, त्यसरी व्याख्या गऱ्यौँ होला। तर ती सब सन्दर्भहरू समाप्त भए। अब हामी कोही पनि हिजोको कुरा लिएर हिँड्दैनौँ। अब यो सब चिज यहीँ सकेर जानुपर्छ। कति साथीहरूलाई हिजो यो मतदान प्रक्रियामा मेरो विपक्षमा मतदान गरेको मेरो विपक्षमा हिँडेको कारणले मनमा आशंकाहरू हुन सक्छ, तर त्यस्तो प्रकारको कुनै आशंकाहरू राख्नु पर्दैन। म त्यस्तो सानो चित्त र छाती लिएर राजनीतिमा छुइनँ। झापा जस्तो जिल्लामा 2064 सालमा हामीले हाम्रो निर्वाचन क्षेत्रमा 250 भोट पनि पुर्याएको थिएन। त्यहाँ अहिले हामी चुनाव जित्दाखेरि झन्डै 50,000 मत लिएर जित्यौँ। चारवटा स्थानीय तहमा त चारवटा स्थानीय तह छ, त्यसमध्ये दुईटामा त हामी कसैसँग सम्झौता नगरिकन चुनाव जितेर आएका छौँ। मेरो गाउँपालिकामा मेरै माइलो भाइ रविन्द्र लिङदेन यतै कतै हुनुपर्छ, गाउँपालिकाको अध्यक्ष जितेको छ। अहिले सानो बच्चा यहाँ आइराखेको थियो, कचन कवल गाउँपालिका अन्जार आलमको छोरा, अन्जार आलम एउटा मुसलमानको छोरो, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पार्टीबाट गाउँपालिकाको अध्यक्ष जितेको छ मात्रै होइन, उपाध्यक्ष पनि जितेको छ र दुई तिहाई बहुमत छ त्यहाँ हाम्रो। त 64 सालमा त्यस्तो दयनीय अवस्थामा भएको ठाउँमा अहिले हामीले कसरी सङ्गठन गर्यौँ? पहिले यो सक्रिय सदस्यता बनाउने क्रममा 7,400 सक्रिय सदस्य हाम्रो निर्वाचन क्षेत्रमा मात्रै छन्। इन्ट्री हुन नभएको त अलगै छँदैछ। झापा जिल्लामा 18,000 सक्रिय सदस्य छन्। पैसा नतिरिकन कसैले सक्रिय सदस्य हुन पाएको छैन भने हिजो भोट नदिने, हिजो काङ्ग्रेसमा भएको, एमालेमा भएको, माओवादीमा भएको कारणले त्यो मान्छेहरूसँग नबोलेको भए, त्यो मान्छेहरूसँग भेदभावको आफ्नो बानी बेहोरा भएको भए, अथवा विपक्षी भन्ने बित्तिकै तिनीहरूलाई वक्र दृष्टिले हेर्ने हाम्रो चलन भएको भए, मेरो चलन भएको भए त्यत्रो सङ्गठन कसरी निर्माण हुन्थ्यो? जसले विपक्षमा भोट दिन्छ, जसले विरोध गर्छ, त्यसलाई बेसी फकाउने, त्यसलाई बेसी आफ्नो बनाउने प्रयत्न चाहिँ मबाट हुन्छ। त्यस कारणले त्यो विरोध गरेको कारणले, विपक्षमा गएको कारणले मैले कसैलाई पूर्वाग्रह राख्दिनँ, सबैलाई मिलाएर लान्छौँ। यहाँ हाम्रो पार्टीमा एउटा समस्या छ, खास गरी दाई पार्टीहरूमा को अगाडि बोल्ने, को पछाडि बोल्ने, को सिनियर, को जुनियर, अब यो सब चिज पनि हामी मिलाउँछौँ। म सबै केन्द्रीय सदस्य साथीहरूलाई भन्छु, पदाधिकारीहरूलाई पनि भन्छु, हामी यो हप्ताभित्रै तपाईँहरू घर फर्कनभन्दा अगाडि नै एकचोटि बैठक बस्नुपर्छ। यो प्रारम्भिक बैठकबाट अरू कार्ययोजनाहरू बनाउनुपर्छ र त्यो सँगसँगै अब यो मर्यादा क्रम पनि निर्माण गर्ने। अब 6जना अध्यक्ष उपाध्यक्ष भयो भने अब 6जना उपाध्यक्षले एकचोटि योचोटि एकजनाले बोल्यो, अर्कोचोटि अर्कोले बोल्ने, अब के के मिलाउनु पर्ने हो त्यो सबै मिलाएर अब यो कचडा नहुने व्यवस्थाहरू हामी मिलाउँछौँ। यसमा चाहिँ हामीलाई राजेन्द्रले कहाँ राख्ला, के राख्ला, यसलाई तल पार्ला, माथि पार्ला, यस्तो कुराहरू केही चिन्ता लिनु पर्दैन। हामीले अब सबै केन्द्रीय सदस्य साथीहरूले, पदाधिकारी सदस्य साथीहरूले बुझ्नुपर्छ। अब पार्टीमा चाहे त्यो महाधिवेशन प्रतिनिधि साथीहरूले पनि बुझ्नुपर्छ, काम नगरिकन बस्न नपाउने व्यवस्था ल्याउँछौँ। अब झगडा चाहिँ त्यहाँ हुन्छ, हेर्नुहोस्। अब जिल्ला सभापतिको मूल्याङ्कन आउने स्थानीय तहको निर्वाचनमा कति स्थानीय तहमा उम्मेद्वार उठाउँछ, कतिवटा वडामा जिताउँछ, त्यसबाट मूल्याङ्कन हुन्छ। अब केन्द्रीय सदस्यले पनि कति काम गर्नुपर्ने हो, जिम्मेवारीहरू निर्धारण हुन्छ। अब कामविहीन केन्द्रीय सदस्य हामीले कसैलाई पनि राख्दैनौँ, सबैलाई काम दिन्छौँ, कामको व्यवस्था मिलाउँछौँ। जिल्लाहरूले पनि चलिराख्नुपर्ने व्यवस्था मिलाउँछौँ। यो कामको आधारमा अर्को महाधिवेशनमा भोट माग्न पाउने, जसरी मैले भन्छु नि हाम्रो क्षेत्रमा हेर्नुहोस् न भनेर भन्दैछु नि, तपाईँहरू धक्कु लाउँदैछु नि, अर्को साथीले पनि त्यही धक्कु लाउने वातावरण हामी निर्माण गर्छौँ, त्यही भनेर चाहिँ भोट माग्ने वातावरण निर्माण गर्छौँ। अहिले त भन्ने केही कुरा पनि छैन, सबै कागजमा सङ्गठन बनाएर आउनु पर्यो।
श्रेष्ठता मिलाउनु पर्यो, हैन? अब उठाउनु पर्दा कोही पनि छैन, जित्नेको कुरा के गर्नु, उठ्ने मान्छे छैन, हैन? यसकारण यसमा हामी अब निर्मम समीक्षा गरेर जान्छौँ। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले अब गति पक्रिन्छ, अब यो जीवन्त बनेर अगाडि जान्छ। म आज यो कार्यक्रमको मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेर विभिन्न कालखण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर जानुभएका सबै पूर्व राप्रपा साथीहरूलाई राप्रपामा फर्कन पनि आग्रह गर्न चाहन्छु। पहिले आफ्नै साथीहरूलाई घर फर्काउने अभियान चलाउने, अनि फेरि लगत्तै समान विचार भएका अरूलाई पनि राप्रपामा आह्वान गर्ने, काङ्ग्रेस, एमाले, माओवादीमा भएका साथीहरूलाई पनि राप्रपामा आउन आह्वान गर्ने र अब राप्रपामा प्रवेशको कार्यक्रम आन्दोलनको रूपमा अगाडि बढाउने, त्यसको लागि हामी सबै तयारी हौँ। फेरि केन्द्रको रूपमा स्थापना गर्ने एउटा अवसर यो नेतृत्वले प्राप्त गरेको छ। र सँगसँगै चुनौतीहरू पनि छन्। यी सबैलाई हामीले सामना गरेर यी सबै चुनौतीलाई अवसरकै रूपमा परिणत गर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आगामी दिनमा एउटा सत्ता साझेदार पार्टी मात्र होइन, देशको अग्रणी पार्टीको रूपमा स्थापित गर्ने र अग्रणी पार्टी मात्र होइन, यो पार्टीको बाटोबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएका मुद्दाहरू स्थापित गर्ने जिम्मेवारी हामीले पूरा गर्नेछौँ। आदरणीय नेता निवर्तमान अध्यक्ष पशुपति शमशेर राणाले भन्नुभएको छ, हामी त्यही बाटोमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हिँडाउने हो। अब हामीले सके संसदबाट, निर्वाचनबाट आफ्नो मान्यता स्थापित गर्ने, भएन भने सडकबाट भए पनि हामीले हाम्रो मान्यता स्थापित गर्ने, दुईटै बाटो हामी लिएर जान्छौँ, सडक र निर्वाचन, दुवै बाटो राष्ट्रिय प्रजातन्त्र पार्टीले अख्तियार गरेर जान्छ। म आफै अत्यन्त आत्मविश्वासी मानिस हुँ। म धेरै कुरा भन्दिनँ, चुनावको बेला पनि धेरै कुराहरू मैले तपाईहरुको बीचमा राखेको छु। धेरै साथीहरूले आशंकाहरू व्यक्त गर्नुभएको छ, राजेन्द्र लिङदेनले पार्टी चलाउन सक्छ कि, भत्ताभुङ्ग हुने हो कि भन्ने आशंकाहरू राख्नु भएको छ। पार्टीमा म मात्र कहाँ छु? मैले भने हाम्रा श्रद्धेय तीन नेताहरू हुनुहुन्छ, त्यसपछि अरू दाई पार्टीहरू हाम्रो चाहिँ पदाधिकारीहरू हुनुहुन्छ, मैले दाई मानेका अनुभवी मानिसहरू हुनुहुन्छ, हरिबहादुर दाई, नवराज सुवेदी दाई, बालाराम घरती मगर, अरू कैयौँ नेताहरू जो हुनुहुन्छ, उहाँहरूको साथ सहयोग लिएर हामी अगाडि बढ्छौँ, कहीँ पनि त्रुटि गर्दैनौँ। र मैले अघि भन्दै थिएँ, म अत्यन्त आत्मविश्वासी छु, म गल्ती गर्दिनँ, मैले धोका दिँदिनँ, मैले कसैलाई पनि रुवाउँदिनँ, कसैलाई पनि थुक्क यो मरा पनि बदमासै रहेछ भन्ने पार्दिनँ भन्ने मेरो मनमै लाग्छ। किनभने म अहिले यो अध्यक्ष भए मेरो चाहनाको कुरा थिएन, मेरो कुनै महत्वाकांक्षाले होइन। मलाई किन किन यो पार्टी यत्तिकै जान दिनु हुँदैन, एउटा प्रयत्न गर्नुपर्छ। हामीले प्रयत्न गर्यौँ भने एउटा सन्देश